ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आध्यात्मिक श्रृङ्खलालाई निरन्तरता दिने क्रममा फेरि आइपुगेको छु। सबैलाई ओम नमः शिवायको आध्यात्मिक अभिवादन गर्दै शब्दलाई चिन्तन गरेर अगाडि जानुपर्छ भन्ने मान्यतालाई प्रस्तुति दिने क्रममा हाम्रो समाजको विश्लेषण गर्दै जाने हाम्रो श्रृङ्खलालाई निरन्तरता दिँदैछु। अध्यात्मको विषय एकैपटक म को हुँ, कहाँ हुँ, के हुँ भन्ने प्रश्नमा आउनुभन्दा अगाडि व्यक्तिलाई आफूसँग जोडिएका अरू विषयहरूले पनि त्यति नै मन तानिरहेको हुन्छ। जस्तै म को हुँ हुनुभन्दा अगाडि मेरो भोलिको समस्या के गरी समाधान गर्ने होला, अहिलेको समस्या, म अहिले एकैछिन पछिको समस्या छ, त्यो समस्या कसरी समाधान गर्ने, घरको समस्या होला, परिवारको समस्या होला, बच्चाहरूको समस्या होला, शिक्षाको समस्या होला, माता पिताको समस्या होला, आर्थिक समस्याहरू होला। यी समस्याहरूप्रति पनि व्यक्ति अछुतो रहन सक्दैन। किनभने योभन्दा अगाडि नै हामीले कुरा गरिसक्यौँ कि हामीहरू यो सबै समस्यालाई चटक्क छोडेर हामी जङ्गलमा जाने हाम्रो लाइन होइन। हामीहरू समाजमै बस्ने, यहीँ बस्ने। जब हामी समाजभित्रै बस्छौँ भने यी प्रश्नका समाधान पनि आफ्नै कर्तव्यभित्र पर्न सक्छन्, पर्न आउँछन्। र त्यसको पनि समाधान समुचित रूपमा हुनु पर्यो। त्यसैले आफ्नो कर्म या कुनै पेसा या आजीविकाको एउटा माध्यम व्यक्तिको लागि अनिवार्य हुनु पर्यो। जे भए नि कर्म गर्नु पर्यो, चुपचाप थुप्रिएर बस्ने होइन। त्यो बाहिरी समाधान कि म के हुँ, म कहाँबाट आएँ भन्ने प्रश्नभन्दा अगाडिका बाहिरी आर्थिक समस्या, पारिवारिक समस्या, शैक्षिक समस्या, छोराछोरीका समस्या, स्वास्थ्यका समस्या, यसको समाधान आँखा चिम्लेर बसेर हुँदैन, आँखा खोलेर गर्नु पर्यो। र त्यस पछाडि व्यक्ति जब आँखा चिम्लिने पनि एउटा समय छुट्याएपछि, जस्तै हाम्रो संस्कारमा चाहिँ बिहान हामीले जनै लगाएका छौँ, जनै मन्त्रका गायत्रीको ध्यान गर्छौँ, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य भनेर। कसको हामीले चाहिँ ध्यान गरेको, किन ध्यान गरेको थाहा पाउनु पर्यो। त्यस्तै पूजा आरती गरिन्छ, त्यो आरतीले हामीले के भन्न खोजिरहेछ, के गर्न खोजेको थाहा पाउनु पर्यो। चेत हुनु पर्यो, चैतन्य हुनु पर्यो। र बाहिरी क्रियाकलाप पछाडि जब व्यक्ति म को हुँ, म कहाँबाट आएँ, यो प्रश्न आउनुभन्दा अगाडि थुप्रै म को हुँ भन्दा अगाडि मेरा कर्तव्यहरू, बाहिरी कर्तव्यहरू के के छन्, ती समाधान उन्मुख छन् कि छैनन्, त्यतापट्टि लाग्दै। र एउटा भनिन्छ दिनलाई पनि चार खण्ड गर्ने।
सद्गुरु भक्त सङ्घको दर्शनमा आधारित प्रवचन श्रृङ्खलाहरूलाई मैले भन्ने क्रममा म फेरि दोहोऱ्याउँदैछु कि एउटा दिनलाई 4 खण्ड गर्नुहोस्, 24 घन्टा, 6 चौको 24, 6 6 घन्टा भयो। 6 घन्टा सुत्नुहोस्, पुग्छ। 6 घन्टा तपाईँ खानपान यताउतिमा गयो, 6 घन्टा तपाईँ काम गर्नुहोस्, कुनै एउटा पेसा, आर्थिक उपार्जन हुने गरी, ताकि तपाईँ अघि भनिएका उपरोक्त समस्याहरूबाट समाधान गर्न सक्नुहुन्छ। र 6 घन्टा तपाईँले विशुद्ध रूपमा जीवन र जगत के हो भन्ने विषयमा लगाउनु भयो भने, यसरी 4 खण्ड गरेर समयलाई बाँड्नुभयो भने सजिलो हुन्छ। अब 6 घन्टामा 6 घन्टा त एकैपटक अप्ठ्यारो हुनसक्छ। कम्तीमा 24 घन्टाभित्र 6 घन्टा चाहिँ जोड्दाखेरि टोटल काउन्टिङ गरेर 6 घन्टा, कम्तीमा 6 घन्टा हुन सकोस्। आज, भोलि, पर्सि, 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष हुँदै गुरुसँग शास्त्र, सङ्गत, साधना, यी सबै कुराबाट जब गुज्रदै जान्छ साधक, अनि बल्ल प्राप्त हुँदै जान्छ। त मैले भन्दै थिएँ, व्यक्ति म को हुँ भन्ने प्रश्न एक दिनको या 5 दिन, यसलाई त अविच्छिन्न निरन्तरता दिनु पर्यो। म आफै कुरा गर्नुपर्दा म 26-27 वर्ष मैले यो विषयमा लागेपछि अनि बल्ल आफूमा केही निश्चय स्थायी रूपमा घटेपछि अनि केही बोल्न सक्ने, केही बताउन सक्ने, आफूमा आफै भित्रबाट एउटा नयाँ तत्त्व, नयाँ एलिमेन्ट, नयाँ ग्ल्यान्ड डेभलप भएको महसुस हुन थालेपछि बल्ल त्यो चाहिँ स्थायी हो। जस्तै हामीले सलाइन पानी दिन्छौँ नि, त्यो पानी दिएको हो क्या बाहिरबाट। त्यो सलाइन नसकिउन्जेल मात्रै त्यसको चाहिँ शीतलता हो, सकिएपछि फेरि अर्को नयाँ हाल्नुपर्छ, फेरि किनेर हाल्ने हो कि राखेर गर्ने हो। तर भित्रैबाट त्यो सलाइन अविच्छिन्न अखण्ड रूपमा चल्ने, निस्कने त्यो एउटा शीतलो रस निस्कन थालेपछि अनि आफैलाई आफ्नो तृप्ति, आफ्नो विश्वासमा अटलता, अब अगाडि पनि लैजानुपर्छ भन्ने भाव आउँछ, निश्चय आउँछ। तब कसरी सकिन्छ, के गर्न आफूलाई रहर लाग्छ, त्यहीँबाट सुरु गर्नुपर्छ। लेखेर सक्छ कि, बोलेर सक्छ कि, गाएर सक्छ कि, नाचेर सक्छ कि, कुनै कलाकारिता देखाएर सक्छ कि, के सकिन्छ? समाजमा आफ्नो शीतलोपनको फाइदा, आफूलाई शीतलोपन भएको जो अवस्था हो, अरूलाई पनि बाँड्न चाहन्छ, न कि कुनै अलङ्कार उपाधि जबरजस्ती खडा गर्न। यात्राका यी लामा क्रमहरूलाई बिस्तारै बताउँदै जाने बाचा गर्दै आजलाई यतिकैमा आफ्नो भनाइ रोक्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।